Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement under direct method question number 55 solve गर्छौँ। Cash flow statement under direct method particular details amount एमा cash flow from operating activities, cash flow from operating activities मा फर्स्टमा के लेख्नुहुन्छ? Cash collection from customer. Cash collection from customer मा तपाई सेल्स एन्ट्री गर्नुहुन्छ। हेर्नु त सेल्स रेभेन्यू कति छ? 12 लाख, ठिक छ। तपाई सेल्स कति? 12 लाख प्लसमा। अब एसेट्समा रहेको सन्ड्री डेप्टर्स फर्स्ट इयरमा 1,20,000, सेकेन्ड इयरमा 80,000। अब 1,20,000बाट 80,000 हुँदैछ, कतिले चाहिँ डिक्रिज हुँदैछ? हेर्नु त 1,20,000बाट 80,000 हुँदैछ, कतिले चाहिँ डिक्रिज हुँदैछ? 40,000ले। डिक्रिज हुन्छ भने जोड्नु होला, यहाँ लेख्नु डिक्रिज इन सन्ड्री डेप्टर्स 40,000 प्लस गर्नु होला। अब यसलाई क्लोज गरिदिनु, दुवै जोड्नु त दुवै प्लसमा छ त कति हुन्छ? 12,40,000। सेकेन्डमा cash paid to supplier, cash paid to सप्लायरमा तपाईँ cost of goods sold entry गर्नुहुन्छ, क्रेडिटर्स एन्ट्री गर्नुहुन्छ, इन्भेन्टोरिज एन्ट्री गर्नुहुन्छ, ठिक छ। अब कस्ट अफ सेल्स कति दिएछ? 8 लाख। तपाईँ कस्ट अफ गुड्स सोल्ड लेख्नु होला, कस्ट अफ गुड्स सोल्ड माइनसमा 8 लाख। अब तपाईँ सन्ड्री क्रेडिटर्स छ, बिल्स पेबल छ लायबिलिटिजमा, ठिक छ। सन्ड्री क्रेडिटर्स हेर्छौँ, फर्स्ट इयरमा 1,60,000, सेकेन्ड इयरमा 2 लाख। 1,60,000बाट 2 लाख हुँदैछ, 1,60,000बाट 2 लाख हुँदैछ। यो चाहिँ इन्क्रिज हुँदैछ। कतिले? 40,000ले। इन्क्रिज हुन्छ भने जोड्नु होला। यहाँ लेख्नु इन्क्रिज इन सन्ड्री क्रेडिटर्स कतिले? 40,000ले। अब बिल्स पेबल छ, फर्स्ट इयरमा 80,000, फर्स्ट इयरमा 80,000, सेकेन्ड इयरमा 40,000। 80,000बाट 40,000 हुँदैछ। यो चाहिँ सेकेन्ड इयरमा आउँदा क्रममा डिक्रिज हुँदैछ। कतिले चाहिँ डिक्रिज हुँदैछ? 40,000ले। कसरी थाहा लाग्छ? 80,000बाट 40,000 घटाउनु होला, 40,000 आउँछ। अब डिक्रिज हुन्छ भने घटाइदिनु होला। यहाँ लेख्नु डिक्रिज इन बिल्स पेबल 40,000ले घट्दैछ। अब इन्भेन्टोरी छ, फर्स्ट इयरमा 3,20,000, फर्स्ट इयरमा 3,20,000, सेकेन्ड इयरमा 4 लाख। अब 3,20,000बाट 4 लाख हुँदैछ। सेकेन्ड इयरमा त के हुँदैछ? अमाउन्ट इन्क्रिज हुँदैछ। कतिले चाहिँ इन्क्रिज हुँदैछ? 80,000ले। 4 लाखबाट 3,20,000 घटाउनुहुन्छ कति आउँछ? 80,000 आउँछ। इन्क्रिज हुन्छ भने माइनस गर्नु होला, किनकि यस्तो इन्क्रिज इन इन्भेन्टोरिज 80,000 माइनस। अब क्लोज गर्नु होला। अब हेर्नु त प्लसमा 40,000 छ, माइनसमा 40,000 छ, घटाउनुहुन्छ कति हुन्छ? 0। अब 8 लाख माइनसमा 80,000 माइनसमा जोड्नुहुन्छ कति हुन्छ? माइनसमा 8,80,000। थर्डमा आउनु cash paid to employees and others. Cash paid to employees and others मा तपाई के एन्ट्री गर्नुहुन्छ? Operating expenses. Operating expenses सही माइनसमा लेख्नु होला 1,60,000। अब के के एन्ट्री हुन्छ? प्लान्ट एन्ड मेसिनरी हुँदैन, इन्भेस्टमेन्ट हुँदैन, इन्भेन्टोरिज भयो, सन्ड्री डेप्टर्स भयो, सन्ड्री क्रेडिटर्स भयो, बिल्स पेबल भयो। अब अपरेटिङ एक्सपेन्सेस चाहिँ सिंगल छ, तपाई एमाउन्टको कोलममा डाइरेक्ट राख्नु होला, ठिक छ। अपरेटिङ एक्सपेन्सेस माइनसमा 1,60,000। अब इन्ट्रेस्ट पेड, ट्याक्स पेड दिएको छैन, तपाई नलेख्नु होला, ठिक छ। अब लेख्नुहुन्छ तपाईको के हुन्छ, फर्मेट याद भइहाल्छ। म त युज गर्छु नि गर्छु, तपाई इक्जाम फिल्डमा हेर्नु होला, छ त गर्नु, छैन भने नगर्नु। इन्ट्रेस्ट पेड छैन। 5 नम्बरमा ट्याक्स पेड छैन। अब यहाँ लेख्नु net cash flow from operating activities अब तपाई क्यालकुलेसन गर्नु होला। 12 लाखबाट 8 लाख घटाउनुहुन्छ कति हुन्छ? 4 लाख। 4 लाखबाट 80,000 घटाउनुहुन्छ कति हुन्छ? 3,20,000। 3,20,000बाट तपाई 20,000 घटाइदिनु होला, कति हुन्छ? 3 लाख। ठिक छ, एक रिक्यालकुलेसन गर्छौँ। त्यो के हुन्छ यहाँ क्यालकुलेसन गर्नु त 12,40,000 माइनस 8,80,000, 8,80,000 माइनस 1,60,000, 0। अब माइनसमा जोड्नु त 8 8 16 होइन, 16बाट 2 जान्छ 14, 14बाट 4 जान्छ 10, माइनसमा 10,000 आउँछ। क्यालकुलेटर युज गर्छु भाइ, मिस्टेक किन हुन्छ। 12,40,000 माइनस 8,80,000 माइनस 1,60,000, 2 लाख आउँछ भाइ, 3 लाख होइन 2 लाख। ल स्क्रिनसट लिनु त, एन्सर चाहिँ करेक्ट छ। 1 2 3 4 5 6 7 8 9 10। ल लिनुभएको होला। तपाईँ क्यालकुलेटर युज गर्नु होला। Cash flow statement under direct मेथडको question पुरै सोल्भ भएको छ, मात्र के बाँकी छ? इनडाइरेक्ट मेथडबाट त्यो 10 वटा छ, त्यसको फर्मेट 10 वटा न्युमेरिकल सोल्भ गर्छौँ। त्यो इजी छ। कहिलेकाहीँ तपाईँको अपरेटिङ एक्टिभिटिजको सोध्न सक्छ, कहिले इन्भेस्टिङ अपरेटिङको सोध्न सक्छ, सरी इन्भेस्टिङ एक्टिभिटिजको सोध्न सक्छ, फाइनेन्सिङ एक्टिभिटीको सोध्न सक्छ, अपरेटिङ एक्टिभिटीको सोध्न सक्छ। यो तीनवटाको सोध्छ। अब सबै ट्रान्जेक्सन चाहिँ सोध्दैन। कहिलेकाहीँ सेल्स क्यास कलेक्सन फ्रम कस्टमरमा दिइहाल्छ, के दिन्छ? सेल्स के हुन्छ डेप्टर्स दिन्छ। त्यसको रिलेसन त्यही हो, इन्क्रिज हुन्छ भने घटाउनु होला, डिक्रिज हुन्छ भने जोड्नु होला। सेम त्यही प्रोसेस छ, अलि त्यसमा ट्रान्जेक्सनहरू दिएको छ। सबै यो चाहिँ लङ छ डाइरेक्ट मेथड होइन, त्यो धेरै इजी छ। तीनवटा अपरेटिङ एक्टिभिटिजमा मात्र एउटा सोध्छ। 2081 सालमा सायद आएको क्वेसन्स 2 मार्कमा दिएको थियो फाइनेन्सिङ एक्टिभिटिजको, सायद बी नम्बरमा आउनु cash flow from investing activities. Cash flow from investing एक्टिभिटिजमा तपाईँ के एन्ट्री गर्नुहुन्छ? एसेट्समा जे दिएको हुन्छ त्यो एडिसनल इन्फर्मेसनमा रहेको हुन्छ त्यो। अब हेर्नु त एसेट्समा के छ? प्लान्ट एन्ड मेसिनरी छ। फर्स्ट इयरमा 4 लाख, सेकेन्ड इयरमा 6,40,000। अब 4 लाखबाट 6,40,000 हुँदैछ, तर प्लान्ट एन्ड मेसिनरीको इफेक्ट कहाँ छ? एडिसनल इन्फर्मेसनमा छ, यहाँ पनि छ। सेल्स यहाँ छ, पर्चेज यहाँ छ। अब पर्चेज कति गरेछ? 4 लाख। जब प्लान्ट एन्ड मेसिनरीको इफेक्ट एडिसनल इन्फर्मेसनमा दिएको छ भने यो एन्ट्री हुँदैन, ठिक छ। अब purchase of plant and machinery पनि लेख्न सक्नुहुन्छ, जे क्वेसनमा दिएको हुन्छ त्यो कति छ, माइनसमा 4 लाख। अब सेल्स हेर्छौँ, के दिएछ, loss on sales of plant, book value 80,000 and 20,000। अब के गरेछ, बुक भ्यालुलाई ओरिजिनल भ्यालु चाहिँ मान्नु होला। 80,000 को चाहिँ प्लान्ट सेल गरेछ, त्यसमा 20,000 लस सहेर त्यो चाहिँ हानि सहेर के गर्छ चाहिँ बेचेछ। अब तपाईँ के एन्ट्री गर्नुहुन्छ, 20,000 या 80,000? 80,000 नगर्नु होला, 20,000 पनि नगर्नु होला। अब 80,000बाट 20,000 घटाउनु होला, त्यो चाहिँ कतिमा बेच्यो होला, 60,000मा। त्यसमा के लेख्नु होला, sales of plant at loss, त्यो लसमा चाहिँ बेचेछ, त्यो फर्मेटमा हेराउनु होला। Sales of plant at loss, यो ल्याङ्ग्वेज आफ्नो अनुसारले लेख्न सक्नुहुन्छ या loss on sales of plant पनि सार्न सक्नुहुन्छ, सेम टु सेम 60,000। अब प्लसमा 60,000। इन्भेस्टमेन्ट छ, फर्स्ट इयरमा 1,20,000, सेकेन्ड इयरमा 1,80,000। अब 1,20,000बाट 1,80,000 हुँदैछ, यो चाहिँ इन्क्रिज हुँदैछ। कतिले इन्क्रिज हुँदैछ, 1,80,000बाट 1,20,000 घटाउनु कति हुन्छ, 60,000। अब यो इन्क्रिज हुन्छ भने के लेख्नुहुन्छ, पर्चेज, यहाँ लेख्नु पर्चेज अफ इन्भेस्टमेन्ट। अब तपाईँ कन्फ्युजन के हुनुहुन्छ, सर पर्चेज दुवै एक ठाउँमा लेख्दाखेरि हुन्छ, भाइ हुन्छ। जुन ट्रान्जेक्सन सबैभन्दा पहिला हेर्नुहुन्छ त्यसको एन्ट्री गर्नु होला। अब चेक गर्ने टिचरमा डिपेन्ड गर्छ, त्यो के हुन्छ कि राम्रोले गर्नु होला। 60,000 गल्ती चाहिँ हुँदैन। अब 60,000 प्लसमा माइनसमा 60,000 घटाउनु कति हुन्छ, 0। 4 लाख माइनसमा छ, सेम टु सेम सार्नु होला। Net cash flow from investing activities माइनसमा 4 लाख। सी नम्बरमा तपाईँ cash flow from financing activities. अब लाइबिलिटिजमा के छ, सेयर क्यापिटल छ। फर्स्ट इयरमा 4 लाख, फर्स्ट इयरमा 4 लाख, सेकेन्ड इयरमा 8 लाख। अब 4 लाखबाट 8 लाख हुँदैछ, कतिले चाहिँ इन्क्रिज हुँदैछ, 4 लाखले। अब कति थाहा लाग्छ, 8 लाखबाट 4 लाख घटाउनुहुन्छ कति हुन्छ, 4 लाख। अब इन्क्रिज हुन्छ, तपाईँ इस्यु अफ सेयर क्यापिटल लेख्नुहुन्छ, issue of share capital. Issue of share capital कतिले हुँदैछ, 4 लाखले, प्लसमा लेख्नु होला। डेभेन्चर छ, फर्स्ट इयरमा 2 लाख, सेकेन्ड इयरमा 1,20,000। 2 लाखबाट 1,20,000 हुँदैछ। यहाँ हेर्नु त यो एमाउन्ट के छ, डिक्रिजमा छ। अब 2 लाखबाट 1,20,000 घटाउनुहुन्छ कति हुन्छ, 80,000। अब के हुँदैछ यहाँ, डिक्रिज हुँदैछ।
तपाई रिडेम्पसन अफ डिबेन्चर लेख्नु होला 80,000, ठिक छ। रिडेम्पसन अफ डिबेन्चर 80,000 माइनसमा। अब premium on redemption of debenture कति छ? 4,000। अब यहाँ रिडेम्पसन छ, माइनस 4,000 गर्नु होला, ठिक छ। सेम टु सेम क्वेसन चाहिँ सार्न सक्नुहुन्छ। Redemption of debenture on premium, तपाई same premium on redemption of debenture पनि सार्न सक्नुहुन्छ, त्यसमा केही मिस्टेक हुन सक्दैन। माइनस 4,000। अब डिभिडेन्ड पेड कति छ? 56,000, सधैँ माइनसमा लेख्नु होला। डिभिडेन्ड पेड 56,000 सधैँ माइनसमा। अब क्लोज गर्छौँ। अब माइनसमा माइनसमा छ, 4,000 माइनसमा छ, 56,000 माइनसमा जोड्नुहुन्छ 60,000 भइहाल्छ। 60,000बाट 4 लाख घटाउनुहुन्छ त 3,40,000। 3,40,000बाट 80,000 घटाउनु होला 0 14 होइन, 14बाट 8 घटाउनुहुन्छ त 10बाट 8 जान्छ 2 6 60। अब 2,60,000 आउँछ प्लसमा, ठिक छ। 2,60,000 प्लसमा। यहाँ लेख्नु net cash flow from financing activities 2,60,000 प्लसमा। अब यहाँ लेख्नु net change in cash A plus B plus C। यहाँ लेख्छु ए कति थियो? 2 लाख, सायद 2 लाख नै थियो, 2 लाख नै थियो। एकछिन हेर्छ कति थियो। ल 2 लाख नै छ। बी कति छ? 4 लाख। सी कति छ? 2,60,000। अब तपाई क्यालकुलेसन गर्नुहुन्छ, प्लसमा रहेको 2 लाख प्लसमा रहेको 2,60,000 जोड्नुहुन्छ त 4,60,000 हुन्छ। अब 4,60,000बाट 4 लाख माइनस गर्नुहुन्छ कति हुन्छ? 60,000 प्लसमा। तपाई 60,000 प्लसमा लेख्नुहोला। अब यहाँ लेख्नु ओपनिङ क्यास ब्यालेन्स। अब एसेट्समा रहेको फर्स्ट इयरको क्यास एट ब्याङ्कको ब्यालेन्स कति छ? 40,000। तपाई 40,000 प्लसमा सही लेख्नुहोला। अब यहाँ लेख्नु क्लोजिङ क्यास ब्यालेन्स, दुवै प्लसमा जोड्नुहुन्छ कति हुन्छ? 60,000 प्लस 40,000 जोड्नुहुन्छ 1 लाख प्लसमा। क्लोजिङ ब्यालेन्सको 1 लाख एसेट्समा रहेको केस एट ब्याङ्कको सेकेन्ड इयरको एमाउन्ट 1 लाख इक्वल छ भने बनाएको हिसाब राइट छ। अब डिबेन्चरको एन्ट्री हुँदैन, रिटर्न अर्निङको एन्ट्री हुँदैन। ठिक छ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्स्नु होला। Thank you.